लिग टूमा अलिकति खराब प्रदर्शन भइरहेको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हाम्रो कतानिर चाहिँ चुकिन्छ?
अब लिग टूको कुरा अब तपाईँले गर्नुहुन्छ, लिग टू यस अब केटाहरूले भनौँ न T20 format खेलेको छ होइन, हामी वर्ल्ड कप क्वालिफाई भयो, सबैलाई बधाई छ सबभन्दा पहिला त होइन। अब त्यो लगतै त्यसपछि गएर हामीले चाहिँ T20 cycle खेलेर भएन WCL टूको। अब माइन्डसेटको गेम हो होइन, अब त्यत्रो ठुलो प्लेयरहरूले गएर त्यहाँ माइन्डसेट गर्नु पऱ्यो, रेस्पोन्सिबिलिटी लिनु पऱ्यो सबभन्दा ठुलो कुरो होइन। अब राम्रो खेल्दा खेल्दा पनि आउट हुन्छ, तर यस मेरो भनेको चाहिँ रेस्पोन्सिबिलिटी लिनु पऱ्यो। अब टिम म्यानेजमेन्टले कसरी टिमलाई चाहिँ ऊ गर्दैछ त्यो पनि इम्पोर्टेन्स कुराहरू हो होइन। म भन्छु क्रिकेट एसोसिएसनले जुन चाहिँ फेसिलिटेट गरेको छ एकदमै लास्ट 2 इयर्सदेखि एकदमै राम्रो गरेको छ। सो प्लेयरको रेस्पोन्सिबिलिटी हो कि कसरी खेल्ने, माइन्डसेटको मैले 50 ओभर कसरी खेल्ने र T20 कसरी खेल्ने भन्ने त्यो प्लेयरको माथि डिपेन्ड हो। अनि म्यानेजमेन्ट टिमले यस कहिले राख्ने कहिले नराख्ने भन्ने उहाँहरूको कुराहरू, त्यो विकेट्स र त्यो टिमको अगेन्स्टमा कसले बेटर गर्न सक्छ त्यो उहाँहरूको डिपेन्ड हो। मैले राम्रो गरेको छ, अब हार्यौँ हामीहरूले होइन, तर के छ भने चाहिँ सुधार गर्नु जरुरी छ हामीलाई। जसो मैले पनि अस्ति पनि भनेको छु कि एटलिस्ट 50 ओभरको लागि टप अर्डर ब्याट्सम्यानलाई अलिकति हामीले ठाउँ राख्यौँ भने चाहिँ आगामी दिनमा पनि त्यो प्रमोट हुँदै जाने हो, एक्सपोजर पाउँदै जाने। हामीसँग छ त्यस्ता केटाहरू, अन्डर 19बाट खेलेको केटाहरू पनि छ। सो त्यो म्यानेजमेन्टको कुरा हो होइन, उहाँहरूले टिमलाई कसरी अगाडि उ गरेर जाने। तर मेरो भनाइ छ कि अब च्यालेन्ज छ नेपाली हाम्रो चाहिँ WCLमा।
यो WCL को रिसेन्ट रिजल्ट्स र पोइन्ट टेबल्स हेर्दाखेरि हाम्रो टिमको फ्युचर के देख्नुहुन्छ?
अब फ्युचर कस्तो छ, अब लास्ट टाइम पनि हामीले जितेको छौँ है, ब्याक टु ब्याक, ब्याक टु 12मा गएर जितेको छौँ। सो मिराकल हुनसक्छ, मेहनत गरिरहेछ केटाहरूले होइन। सो त्यति इजी पनि छैन होइन। सो गुड लक भन्छु हामी सबैलाई कि राम्रो क्रिकेट खेलुन् केटाहरूले।
Welcome to Brand House Store, Nepal's #1 branded store.